आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापा। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। आज हामी कार्यक्रममा कुखुरामा लाग्ने बर्ड फ्लू रोग र यसका रोकथामका बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ।
कुखुरा पालनबाट फाइदा लिन कुखुरालाई लाग्न सक्ने रोगहरू बेलैमा नियन्त्रणमा राख्न आवश्यक हुन्छ। कुखुरामा प्रायजसो रोगहरू ब्याक्टेरिया, भाइरस, परजीवीका साथसाथै असन्तुलित पोषण तथा खनिज लवण, खोरका व्यवस्थापनको कारणले हुने गर्दछ। यदि रोगहरूका बारे बेलैमा ध्यान पुगेन भने छोटो समयमा नै खोरका सबै कुखुरा मासिन सक्छ। यस्तो अवस्थामा तत्कालीन उपचारको प्रयास व्यर्थ हुन सक्छ। त्यसैले हामीले यी कुराहरूको रोकथामका लागि पूर्व तयारी रहनुपर्ने आवश्यकता हुन्छ। रोगको सही पहिचान रोगको रोकथामका लागि महत्त्वपूर्ण कदम मानिन्छ। एउटा असामान्य कुखुरा लोसे हुनु, दाना पानी कम खानु, बथानबाट बेग्लै बस्नु, मुख आँखाबाट पानी खस्नु, ज्वरो आउनु, पातलो दिशा छेर्नु, निदाएको जस्तो गर्नु सामान्य लक्षण देखिन सक्छ। बर्ड फ्लू रोग इन्फ्लुएन्जा ए नाम गरेको एक प्रकारको विषाणुको माध्यमबाट पंक्षीहरूमा लाग्ने संक्रमण रोग हो। यस रोगबाट विशेष गरी कुखुरा, बट्टाई, टर्की जस्ता पंक्षीहरूमा बढी प्रभावित हुन्छ। हाँस, जंगली चराहरू रोगको लक्षण नदेखाई रोगवाहकको रूपमा देखा पर्न सक्छन्। चराहरूमा यो रोग सर्वप्रथम सन् 1878मा पहिचान भएको थियो। यो रोग चाँडै फैलने भएकोले कुखुराको लागि खतरनाक रोग मानिन्छ, जुन H5N1 भाइरसका कारणले हुने गर्दछ। यो रोग बिरामी कुखुरासँगको सिधा सम्पर्क, हावा तथा कुखुराको सुलीबाट फैलन्छ। यो रोग देखिँदा खोरमा मात्र नभई पुरै क्षेत्रको कुखुराहरू 1-2 महिनामा नै मरेर जान्छन्। अरू लक्षणहरू सास फेर्न गाह्रो हुने, घ्यार घ्यार गर्ने, दिशा पातलो हुने, अनुहार सिउर लोती सुन्निने, फूल उत्पादनमा कम हुने, फूलको बोक्रा पातलो हुने, नरम हुने गर्दछ। यो रोग कुखुरामा लागेपछि कुनै लक्षण नदेखाई केही घण्टाभित्रमा नै 100% सम्म कुखुराको मृत्यु हुन सक्छ। सामान्यतया धेरै कुखुराको मृत्यु भएमा श्वास प्रश्वास सम्बन्धी गम्भीर लक्षणहरू देखा पर्दछन्। यस रोगका कतिपय लक्षणहरू कुखुरामा देखिने अन्य श्वास प्रश्वास सम्बन्धी रोगहरू जस्तै रानीखेत, कुखुराको हैजा आदिसँग मिल्न जाने हुँदा धेरै संख्यामा कुखुराहरू बिरामी परेमा अनावश्यक शंका गर्नुभन्दा नजिकको पशु सेवा कार्यालयमा तुरुन्त खबर गर्नु उपयुक्त हुन्छ। यो रोग पंक्षीमा भने रोगी कुखुरा, संक्रमित सुली, उपकरणहरू, पानी, दाना आदिसँगको प्रत्यक्ष तथा अप्रत्यक्ष सम्पर्कबाट एक पंक्षीबाट अर्को पंक्षीमा सर्न सक्दछ। त्यसैगरी बसाई सरेर आउने जंगली चराहरू तथा जीवित पंक्षी तथा पंक्षीजन्य सामग्रीहरूको अवैध कारोबारबाट समेत यो रोग सर्न सक्छ। मानिसमा यो रोग जिउँदो वा मरेको चराको प्रत्यक्ष सम्पर्कबाट सर्न सक्दछ। यस रोगको जीवाणु सुलीमा 4 डिग्री सेन्टिग्रेड तापक्रममा कम्तीमा 30 दिनसम्म बाँच्न सक्दछ। त्यसैगरी 22 डिग्री सेन्टिग्रेड तापक्रम भएको तालको पानीमा 4 दिनसम्म र 30 डिग्री सेन्टिग्रेड तापक्रम 3 दिनसम्म बाँच्न सक्दछ। 60 डिग्री सेन्टिग्रेड तापक्रममा 30 मिनेटमा र 70 डिग्री सेन्टिग्रेड तापक्रममा केही सेकेन्डमै विषाणु मर्ने हुँदा पकाएर खाएको मासु तथा अण्डाबाट यो रोग सर्ने कुनै सम्भावना हुँदैन। बर्ड फ्लूको संक्रमण मानिसमा भएमा चिकित्सकहरूका अनुसार ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, जिउ दुख्ने जस्ता लक्षणहरू देखिन्छन्।
केही मानिसमा भने फोक्सोमा गम्भीर असर पर्न गई निमोनिया पनि हुन सक्छ। आफ्नो फार्ममा जैविक सुरक्षाका उपायहरू लागू गर्ने, जंगली पंक्षीहरू आफ्नो फार्ममा पालेका कुखुरा हाँसहरूसँग सम्पर्कमा आउन नदिने, हाँस र कुखुरालाई छुट्टा छुट्टै खोरमा पाल्ने र एउटै ठाउँमा चर्न नदिने, भरपर्दो स्रोतबाट मात्र चल्ला, दाना र अन्य सामग्री भित्राउने गर्नुपर्दछ। बिरामी कुखुरालाई अन्य पंक्षीसँग लसबस हुन नदिने, बजारमा बेच्न लगिएका कुखुरा फिर्ता नल्याउने र खोरमा पस्दा निस्कँदा साबुन पानीले राम्ररी हात धुने, मरेका हाँस, कुखुरा तथा सुली, प्वाख आदि जथाभावी नफाल्ने गर्नुपर्दछ। कुखुरा, हाँस वा अन्य पंक्षीहरूमा आकस्मिक रोग देखा परेमा वा मृत्यु भएमा तुरुन्तै नजिकको पशु सेवा कार्यालय वा नजिकको भेटनरी डाक्टरलाई जानकारी गराउने र खुल्ला हातले बिरामी वा मरेका कुखुरा नछुने गर्नुपर्दछ।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले कुखुरामा लाग्ने बर्ड फ्लू रोग र यसका रोकथामका बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्दैछ? सल्लाह, सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा हामीलाई 015530200मा फोन पनि गर्न सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।